सबैलाई नमस्कार, म नारायण पाण्डे, सेयर ज्ञान केन्द्र युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको न्याप्सेको समरी लिएर म उपस्थित भइसकेको छु। आज चाहिँ मार्केट राम्रै तरिकाले बढेको छ। गत हप्ता बिहिबारसम्म लगातार घटेको बजारले चाहिँ हिजोको आइतबारदेखि चाहिँ एउटा चाहिँ लय पक्रेको जस्तो चाहिँ देखिन्छ। हिजो पनि 0 अङ्कले बढेर बजार बन्द भएको थियो भने आज चाहिँ राम्रै अङ्कले 49.12 अङ्कले चाहिँ न्याप्से बढेर बन्द भएको छ र टर्नओभर पनि राम्रै तरिकाले बढेको छ। 6.3 अर्बको चाहिँ टर्नओभर भएको छ। बजार बढेसँगै कारोबार रकम पनि बढेको छ। यसैगरी आज धेरै कम्पनीहरूको प्राइस चाहिँ पोजिटिभ सर्किट लागेर बढेका छन्। यसैगरी सर्वाधिक बढ्ने टप 10 ओभरका कम्पनीहरू तपाईँ देख्न सक्नुहुन्छ। आत्मनिर्भर लघुवित्त, सुपरमाई हाइड्रो पावर, साहस ऊर्जा, यसैगरी एमकेएचसी, अरू अरू पनि धेरै कम्पनीहरू लगायत कम्पनीहरू बढेका छन्। आज सर्वाधिक बढेका छन् कम्पनीहरू र दुईटा कम्पनीहरू चाहिँ आज नेगेटिभ सर्किट लागेर चाहिँ घटेर बन्द भएका छन्। दुईवटा कम्पनी चाहिँ धेरै नै घटेका छन्, 10-10%ले घटेका छन्। तिनी कम्पनी रहेका छन् उपकार लघुवित्तीय संस्था लिमिटेड र सामुदायिक लघुवित्तीय, दुईवटा कम्पनी चाहिँ सर्वाधिक घटेका छन्। आज टर्नओभरमा चाहिँ सर्वाधिक कारोबार हुने कम्पनीहरू चाहिँ रहेका छन् एनआरएन र साहस चाहिँ सर्वाधिक कारोबार भएको छ। समग्र हेर्दाखेरि चाहिँ बजारले चाहिँ एउटा लय पक्रेको हो कि भन्ने जस्तो देखिन्छ, किनभने त लगातार बिहिबारसम्म घटेको बजार चाहिँ हिजोबाट चाहिँ एउटा लय पक्रेर अगाडि बढेको छ। आशा गरौँ भोलि पनि यो बजारले चाहिँ एउटा चाहिँ लय लिनेछ र अगाडि बढ्नेछ भन्ने आशा गर्न सकिन्छ। धन्यवाद।